श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 35 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, भयाद रणाद उपरतम ममस्यन्ते त्वाम महारथा येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम। हे अर्जुन, तिमीले युद्ध नगरेको देखेपछि महारथीहरू तिमीलाई डरपोक भन्नेछन्। साथै हालसम्म तिमीलाई वीरहरूमा अग्रणी सर्वश्रेष्ठ सम्झिने अनगिन्ती व्यक्तिहरूले पनि तिमीलाई तुच्छ सम्झनेछन्। भगवान कृष्णले एकपछि अर्को प्रहार गर्दै हुनुहुन्छ अर्जुनलाई स्वधर्मको बोध गराउन, पथको बोध गराउन। र कस्ता खतरनाक शब्दहरू भगवान कृष्ण प्रयोग गर्नुहुन्छ। तिमीले युद्ध नगरेको देखेपछि महारथीहरू तिमीलाई डरपोक भन्नेछन्। अब यहाँले सोच्न सक्नुहुन्छ कि मलाई त घरमा कतिपटक डरपोक भनिसके, मलाई के फरक परेको छ र? भगवान कृष्णले भनिराख्न दिनुहोस् अर्जुनलाई, के फरक पर्यो होला र अर्जुन एकछिन सुनिदिए भएन? तर ख्याल गर्नुहोस्, जो व्यक्ति पवित्रतम रूपमा क्षत्रिय हो, जसको मनोविज्ञान क्षत्रिय हो, उसलाई डरपोक भन्नु मृत्युभन्दा पनि खतरनाक कुरा हो। तपाईँलाई डरपोक भनिराख्नु भएको छैन, मलाई डरपोक भनिराख्नु भएको छैन भगवान कृष्ण। भगवान कृष्णले अर्जुनलाई डरपोक भनिराख्नु भएको छ। र यो शब्द अन्तिम हो अर्जुनको जीवनमा। ऊ मर्न मार्न तयार हुन्छ, अहिले नै प्राण तज्न तयार हुन्छ अर्जुन। डरपोक भन्ने शब्द उसले थेग्न सक्दैन। अर्जुनको चेतनाले डरपोक शब्द थेग्न सक्दैन। भगवान कृष्ण पनि हेर्दै हुनुहुन्छ कि यो वास्तवमै क्षत्रिय हो कि होइन, भाग्न खोजिरहेछ अहिले। क्षत्रियको स्वभाव भाग्नु त पटक्कै होइन। त्यसो त चारवटै वर्णका व्यक्तिहरूलाई भाग्न वञ्चित छ, तर ब्राह्मण वर्गको व्यक्ति ज्ञानबाट भाग्दैन, क्षत्रिय वर्गको व्यक्ति शक्तिबाट भाग्दैन, वैश्य सम्पत्ति सृजना गर्ने अवसरबाट पटक्कै भाग्दैन। भाग्यो कि ऊ वैश्य नै होइन, उसले धनबाटै ध्यान कमाउन सक्थ्यो तर गुमायो, चुक्यो। र शूद्र सेवाबाट कहिले भाग्दैन। तर एउटा शूद्र प्रकृतिको व्यक्तिलाई तिमी धेरै धन कमाउन सकेनछौ है भन्यो भने उसलाई खास हृदयमा चोट लाग्दैन। हो, मैले धेरै धन कमाउन सकिनँ, म त यही 2-4 हजारको जागिर गर्थेँ, यही नै अलिअलि मेरो पेन्सन आयो अनि यसैको भरमा मेरो घर परिवार चलाइरहेको छु भन्छ, उसलाई खास फरक पर्दैन। तर वैश्य प्रकृतिको व्यक्तिलाई ओहो तिमी त व्यापार गर्न जान्दो रहेछौ भनेर तपाईँले भनिदिनु भयो भने उसको लागि यो अन्तिम वाक्य हुन्छ। त्यसै गरी कोही पनि प्राध्यापक होला, कोही आध्यात्मिक गुरु होला, जो ज्ञानमुखी छ, जो मनोविज्ञानले ब्राह्मण हो, जन्मले होइन है, त्यसको त कुनै गणना नै छैन, मैले अघि नै भनिसकेँ। जो मनोविज्ञानले ब्राह्मण हो, भगवान कृष्णको दृष्टिमा, विज्ञानको दृष्टिमा जो ब्राह्मण हो, उसलाई तिमीलाई केही पनि आउँदो रहेनछ, तिमी कति अज्ञानी भनेर भनिदियो भने उसको लागि यो अन्तिम गाली हो। उसको लागि योभन्दा तुच्छ अरू कुनै शब्द हुँदैन। आज यी गालीहरू वा यी शब्दहरूको सही सही अर्थ बोध गर्न हामीलाई गाह्रो भइरहेछ। किन गाह्रो भइरहेछ भने आजको दिनमा वर्ण व्यवस्था पुरै बिग्रिएको छ। एक त वर्णलाई जातिमा लगेर जोड्न खोज्यो, पुरै बिग्रियो। त्यही माथि पनि हरेक घर घरमा बाबुआमाले छोराछोरीहरूलाई यो पढ्ने, यो नपढ्ने, यस्तो काम गर्ने, यस्तो नगर्ने भनेर निर्देशन दिन थालेपछि वर्ण व्यवस्था झन् बढी बिग्रिएर गयो। आजको दिनमा त साँच्चै भन्ने हो भने आफ्नो पथ चिन्ने, आफ्नो वर्ण या स्वधर्म चिन्ने व्यक्ति पाउन गाह्रो हुन्छ। पाउनुभयो भने फुलमाला लगाएर गुरु थाप्नु होला, त्यति गाह्रो भयो। त्यस कारणले त समाज बिग्रिया छ, त्यस कारणले युद्ध छ, अशान्ति छ। युद्धको अशान्तिको अरू कुनै कारण नै छैन। व्यक्ति आफ्नो प्रतिभा अनुसारको कर्म गर्न पाए भने युद्धको लागि उसँग फुर्सदै हुँदैन, कसैसँग झगडा गर्ने फुर्सद हुँदैन, अरू त अरू लोभ र लालचको पनि फुर्सद हुँदैन यो व्यक्तिलाई। आज पनि कुनै गुरुजी या पण्डितजी जसले केही कर्मकाण्ड गराइरहेछ, यज्ञ गराइरहेछ, उनको ध्यान चाहिँ किताबमा नगएर पैसामाथि गयो भने पण्डितजी यहाँबाट उठ्नुहोस्, तपाईँ चाहिँ व्यवसाय गर्न जानुहोस्, तपाईँ ब्राह्मण होइन रहेछ भन्न सक्नुपर्छ। अब जब दक्षिणातिर पण्डितको आँखा जान्छ भने ऊ ब्राह्मण होइन, वैश्य हो। वैश्य प्रकृतिको व्यक्ति गल्तीले ब्राह्मण कुलमा जन्मियो र अहिले पूजा लगाइदिँदै हिँडेको छ, पुरोहितको काम गर्दै हिँडेको छ, यो गलत भयो, कसले सच्याउने? यसो हेर्दाखेरि यहाँ कुनै आशा नै छैन कि भन्ने जस्तो लाग्छ। व्यक्तिहरू हामी यति बिग्रिएका छौँ जुनको कुनै हिसाबै छैन र बिग्रिएपछि भगवान कृष्णको आँखामा शूद्र, जसले आफ्नो स्वधर्म चिनेको छैन, पथ चिनेको छैन, जसले आफ्नो वर्ण चिनेको छैन, उसलाई शूद्र भनिन्छ।
आज भन्ने हो भने समाजको माथिल्लो वर्गदेखि तल्लो वर्गको व्यक्तिहरूसम्म सबै शूद्र भएका छन्। हामी सबै शूद्र भएका छौँ। कोही व्यक्तिले आफूलाई चिन्यो भने बल्ल वैश्य होला, क्षेत्रीय होला, ब्राह्मण होला। र जब सारा समाज शूद्र हुन्छ त्यहाँ क्षुद्रता बाहेक केही पनि रहँदैन। एउटा ब्राह्मण प्रकृतिको व्यक्तिको लागि ज्ञान आर्जन गर्नु बाहेक कुनै उद्देश्य हुँदैन। मलाई अहिले याद आउँछ, सानोमा मैले कुनै दिन पत्रिकामा पढेको थिएँ, ठिक ठिकसँग मलाई याद त छैन कुन पत्रिकामा पढेँ, कहाँ पढेँ भनेर। युरोपमा एकजना प्राध्यापक जसले जहर विषमाथि शोध गरिराख्नु भएको थियो, उहाँले हजारौं शोधहरू गर्नुभयो तर उहाँलाई चित्त बुझेन। 67 वर्ष उहाँको उमेर भइसकेको थियो, अविवाहित हुनुहुन्थ्यो, उहाँलाई फुर्सदै थिएन विवाह गर्ने पनि। ब्राह्मण प्रकृतिको व्यक्तिलाई सम्भवतः विवाह गर्ने फुर्सद पनि नहुन सक्छ, ऊ शोध गर्नमै जीवन व्यतीत गरिरहेछ। र एक दिन उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो कि बाबु हेर, अब यसरी त भएन, कहिले मुसोलाई कहिले अरूलाई विष दिएर यो जहर दिएर यसको बारेमा मैले ठिक ठिक तथ्याङ्क निकाल्न सकिनँ, यसको प्रभावको अध्ययन गर्न सकिनँ, यो जहरको सेवन म आफै गर्छु। उहाँले कलम लिनुभयो, कापी लिनुभयो, जहर सेवन गर्नुभयो, गर्दै जानुभयो, के के हुन्छ लेख्दै जानुभयो र अन्तिम शब्दसम्म उहाँले लेखेर मर्नुभयो, उहाँले प्राण तजिदिनुभयो। अब यो व्यक्ति जो ज्ञानको लागि मर्न तयार छ, यो चोखो ब्राह्मण हो। अल्बर्ट आइन्स्टाइन ब्राह्मण हुन्, म्याक्स प्लाङ्क ब्राह्मण हुन्, स्टिफन हकिन्स ब्राह्मण हुन्। आजको भाषामा राजनीतिमा पनि कोही ब्राह्मण छिरेका छन्, कोही वैश्य छिरेका छन्। वैश्य राजनीतिमा छिरिसकेपछि उनीहरूलाई कमाउनु बाहेक केही पनि ध्यान हुँदैन। राजनीतिमा वैश्य छिरेपछि घुसखोरी, चापलुसी सबै छिर्यो, भ्रष्टाचार छिर्यो, अनाचार छिर्यो। त्यसै गरी शिक्षामा क्षेत्रीयहरू छिरे, वैश्यहरू छिरे भने त्यहाँ राजनीतिकरण भयो र शिक्षा व्यवसाय बन्न गयो, नाफामुखी बन्न गयो। समाज बिग्रिनुको पछाडि वर्ण व्यवस्था बिग्रिनु नै कारण हो। वर्ण व्यवस्था ठिक नहुनु नै समाज ठिक नहुनुको पूर्वाधार हो। त्यसै गरी जुन कार्यालयमा साधारणतया काम गर्ने कर्मचारी या वैश्य प्रकृतिको या शूद्र प्रकृतिको हुनुपर्ने, काम गर्ने तल्लो तहको कर्मचारी क्षेत्रीय प्रकृतिको छिर्यो भने उसले अब राजनीति सुरु गर्यो, युनियन इत्यादिका बखेडाबाजी सुरु भयो, पुरै बिग्रियो। हुँदाहुँदै भएका जति पनि पेसाहरू छन्, शिक्षा बिग्रियो, राजनीति बिग्रियो, व्यवसाय बिग्रियो र समाज सेवा पनि बिग्रियो, सबै पेसा व्यवसाय बिग्रिए। भगवान कृष्ण कति ठुलो विज्ञानतिर संकेत गर्दै हुनुहुन्छ, जुन विज्ञानले मनुष्यको समाजलाई पुनर्निर्माण गरोस्, समाजको लागि आधारभूत व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ। र अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, तिमी क्षेत्रीय हो कि होइन आफै थाहा पाऊ। मैले डरपोक भन्दाखेरि तिमीलाई मरेतुल्य लाग्छ भने तिमी क्षेत्रीय हौ, युद्धबाट नभाग। यदि ब्राह्मण प्रकृतिको व्यक्ति हो र डरपोक भन्यो भने उसलाई खासै फरक पर्दैन, हाँसिरहन्छ, काम गरिरहन्छ, उसलाई केही फरक पर्दैन। ब्राह्मण प्रकृतिको व्यक्तिलाई तिमीले खास कमाउन सकेनौ भने नि केही फरक पर्दैन। हेर्नुहोस् त, हाम्रा शिक्षकहरू, कोही शिक्षकहरू केवल 10 कक्षा पढ्नु भएको छ, कोही 12 कक्षा पढ्नु भएको छ र उहाँहरूले पढाएको विद्यार्थीहरू कहाँ कहाँ पुग्यो, कोही चाहिँ अरबौं कमाइसक्यो। तर मेरो विद्यार्थीले अरबौं कमायो भन्नुमा नै शिक्षकले आफ्नो गर्व ठान्छ, यो ब्राह्मण हो, यो शिक्षक ब्राह्मण हो। तर होइन, मेरो विद्यार्थीले अरब कमायो, म चाहिँ करोड पनि नकमाउने भनेर हिँड्न थाल्यो भने यो शिक्षक पनि वैश्य हो, गल्तीले शिक्षक भएको, गल्तीले ब्राह्मण भयो। यो कुनै पनि वर्ण, कुनै पनि व्यवस्था जाँच्नको लागि भगवान कृष्णले अन्तिम सूत्र दिँदै हुनुहुन्छ। अर्जुन क्षेत्रीय हुन्, डरपोक भन्दा के गर्छन् त? त्यही माथि पनि महारथीहरू, तिमीले जोसँग प्रतिस्पर्धा गर्दैछौ तिनीहरूले डरपोक भनिदियो भने त के हुन्छ? साथै हालसम्म तिमीलाई वीरहरूमा अग्रणी सर्वश्रेष्ठ सम्झने व्यक्तिहरूले पनि तिमीलाई तुच्छ सम्झनेछन्। अर्जुन हरेक कुरा गर्न तयार हुन्छन्, तुच्छ कसैले भनिदियो भने उनको जीवनको यो अन्तिम शब्द हो। र कति मिठा शब्दहरू प्रयोग गर्नुहुन्छ महर्षि व्यास। यी शब्दहरूको मूल्य हेरौँ है। दुईटा शब्द मलाई बडो प्रीतिकर लाग्छन्, यहाँ सान्दर्भिक छन्। एउटा उपरत भन्ने शब्द प्रयोग गर्नुहुन्छ यो श्लोकमा। उपरत शब्दको अर्थ हुन्छ हटेको वा भागेको। तिमीलाई युद्धबाट भागेको भन्ठान्नेछन् अर्जुन। तिनीहरूलाई के थाहा कि तिमी आन्तरिक करुणाले युद्ध छोड्दैछौ, कसैलाई पनि थाहा हुँदैन।
तिमीलाई त अर्जुन युद्धबाट भागेको भन्न ठान्छन्। उपरत शब्द हेर्नुहोस्। र अर्को शब्द प्रयोग गर्नुहुन्छ लाघवम। लाघवमको अर्थ हुन्छ तुच्छ। तिमीलाई तुच्छ पनि भन्नेछन्। यी दुईटा शब्द अर्जुनको हृदयमै यिनीहरूले गोचे होला। अर्जुनलाई कति झकझकायो होला भगवान कृष्णका यी शब्दहरूले, यी आग्नेय वचनहरूले। ठुला ठुला दर्शन शास्त्रका ज्ञान त भगवानले दिनुभयो, अन्तमा फेरि दुईटा शब्द यस्ता दिनुभयो जुन दुईटा शब्दले अर्जुन पक्का पनि जाग्न चाहन्थे भने जाग्ने बाटोतिर हिँडे होला। यसमा एउटा अर्को कुरा पनि मलाई भन्न मन लाग्यो। त्यो के हो भने मलाई 3-4 दिन अगाडि एकजना विद्यार्थीले सोधेका थिए, सर जीवनमा सबैभन्दा ठुलो अपराध के हो? मैले भनेको थिएँ, आफ्नो प्रतिभा अनुसारको कर्म नगर्नु र आफ्नो प्रतिभाको शिखर नचुम्नु नै सबैभन्दा ठुलो अपराध हो। आत्महत्या गर्नुलाई म खास अपराध ठान्दिनँ। यो अपराधको तुलनामा त्यो सानो अपराध हो। अरू कसैको हत्या गर्नु पनि यो अपराधको तुलनामा सानो अपराध हो। आफूलाई नचिन्नु, आफ्नो स्वधर्म नजान्नु र स्वधर्म अनुसारको कर्म नगर्नु सबैभन्दा ठुलो अपराध हो। किनभने व्यक्तिले आफ्नो अपमान गरिरहेको हुन्छ। त्यहाँ आफ्नो जुन परम सम्भावना छ त्यो परम सम्भावनाको अपमान गरिरहेको हुन्छ। आफ्नो अपमान गर्नु परमात्माको अपमान गर्नु हो। मेरो सम्भावनाको अपमान गर्नु परमात्माको अपमान गर्नु। र जब पनि म मेरो प्रतिभामा चम्किन थाल्छु, मेरो प्रतिभामा परमात्मा चम्किन थाल्छ। परमात्मा फेरि पनि देखिन्छ। कुनै सचिन तेन्दुलकरको क्रिकेटमा ब्याटिङमा, कुनै लक्ष्मीप्रसाद देवकोटाको कलममा, कुनै मदन कृष्ण हरिवंशको व्यङ्ग्यमा, कुनै नारायण गोपालको मधुर कण्ठमा परमात्मा फेरि पनि चम्किरहेको हुन्छ। हामी देख्दैनौँ। एउटा किसानले बडो प्रेमपूर्वक आफ्नो खेतीमा काम गर्छ भने त्यो प्रेममा परमात्माको दर्शन पाउन सकिन्छ। एउटा मोचीले जुत्ता बनाउँदाखेरि उसको आँखा कहाँ छ हेरे पुग्छ। यो व्यक्तिले जुत्ता बनाउँदा बनाउँदै परमात्माको अनुभव गर्न सक्छ। आफ्नो प्रतिभा नचिन्नु र प्रतिभा अनुसारको कर्म नगर्नु नै सबैभन्दा ठुलो अपराध हो। यो अपराध हामीले आफूमाथि गर्नु हुँदैन र आफ्ना बालबच्चाहरूमाथि पटक्कै हुन दिनु हुँदैन। हुन दियौँ भने वर्ण व्यवस्था यत्तिकै बिग्रिराख्यो भने स्पष्टसँग भन्न सकिन्छ कि समाज बिग्रेको बिग्रै गर्छ। कुनै समाज सुधारक आओस्, कोही आओस्, यो समाजलाई सुधार्नै सक्दैन। एक न एकतिरबाट समाज बिग्रिनै रहन्छ जबसम्म समाज फेरि वर्ण व्यवस्थामा फर्किँदैन।